यो रूपन्देहीको गुर्वनिया गाउँ हो। रूपन्देही प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 4 मा पर्ने यो गाउँमा चुनावको रौनक देखिदैन। दलहरूको ध्यान यतातिर नभएको पनि होइन अथवा निर्वाचन बहिष्कारमा स्थानीय उत्रिएका पनि होइनन्, तर कुनै रौनक भने यहाँ देखिएको छैन। कारण राजनैतिक दलहरूप्रतिको अविश्वास हो। गुर्वनियाका स्थानीयले यसअघि सबै निर्वाचनमा भाग लिएका थिए, तर पुरानै प्रतिबद्धता नयाँ रूपमा आउने भन्दा फरक केही नभएको उनीहरूको गुनासो छ। निर्वाचन नजिकिन्छ, नेताहरू कहिले पूरा नगर्ने प्रतिबद्धता बोकेर आउँछन् अनि निर्वाचन सकिएपछि कहिले दलका नेताहरूको अनुहारै हेर्न नपाइने तीव्र गुनासो यहाँका स्थानीयमा रहँदै आएको छ।
आफ्नो भोट पायो भने अब कसले यहाँ हेर्न आउँदैन, कसरी गाउँ डुब्छ कि मान्छे मर्छ कि के हुन्छ। अब त्यो भोट पायो भने त आफ्नो ठाउँमा कुर्सीमा बस्छन्, अब यहाँ कसले हेर्छन्? कसैले बस भोट माग्न बित्तिको मात्रै भनाइ हो।
उही पुरानै कुरा कहिले पूरा नहुने। उनीहरूको माग मेट्रो रेल वा विमानस्थल होइन मात्र। उनीहरू भन्छन् सिंचाई सुविधा देऊ, सामान्य कृषि सडक बनाऊ। तर दल र उम्मेद्वारहरू ठूला ठूला सपना बाँड्न तल्लीन भए पनि सामान्य माग कहिले पूरा गर्न सक्दैनन्। रूपन्देही कृषिका लागि मुलुककै पकेट क्षेत्र मानिन्छ। सिंचाई अभाव यहाँको ठूलो समस्या हो। हिउँदमा सिंचाई नहुनु र वर्षामा डुबानको समस्याबाट गुर्वनिया सधैँ पीडित बन्ने गरेको छ।
गाउँ गाउँमा घुमेर भोट माग्छन्, बाटो बनाइदिन्छु भन्छन्, नाली दिन्छु, पाइप दिन्छु, एटिजन दिन्छु, तर केही दिँदैनन्, जितेर जान्छन्। हाम्रो अब हेर्नु बाटो साटो यही हो, केही छैन। हाम्रो गाउँमा त केही विकासै भएको छैन।
रात में अब के पनि न पूरा बनाइल, न नाली बनाइल, न सड़क बनाइल। तब सड़क नहीं रही, नाली नहीं रही, पानी कैसे जाई? हाँ? तब जो हमारे यहाँ नहीं रही तो हमारे का वोट दी, का वोट दी?
तब नदी है बना दे घाट, आई हमार गांव बच जाए। गरीब गरीब सब कहाँ जाइए? जेकरे जगह बते तो चल जाई और जेकरे ना जगह बा तो बेचारा कहाँ जाई?
मधेसी बाहुल्य रहेको यो क्षेत्रमा शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधार, रोजगार लगायतको अभाव रहेको छ। आश्वासन मात्र बाँड्ने नेताहरूप्रतिको यो आक्रोशको परिणाम यहाँका स्थानीय निर्वाचनप्रति नै उदासीन छ। यसबाट दलहरूले राम्रै पाठ सिक्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट सरिना मरासिनीको रिपोर्ट।